उत्कृष्ट सामान, कोही जर्मनीका सामानहरू, कोही अमेरिकाका सामानहरू हामीले खरिद गरेर यस अस्पतालमा तैनात गरेका छौँ। किन भन्दाखेरि यो सामानहरू ल्याएर थन्काएर राख्नलाई हामीले ल्याएको होइन। यो सामानहरू यो 300 बेडको शैय्यालाई कर्णाली प्रदेशका जनताहरूलाई सेवा दिनलाई र हाम्रा डाक्टर साहबहरूलाई चाहिँ काम गर्नलाई चाहिँ वातावरण बनाउनलाई हामीले ल्याएर राखिएको। तर सत्ययुगका चाहिँ रावण र चाहिँ दुर्योधन जस्ता पनि यो कलियुगमा पनि जन्मिरहेका छन् दुईजना, जसका कारण यस अस्पतालको वातावरणलाई धमिल्याउने कारण काम चाहिँ भएको छ। एक दुईजनाले गर्दाखेरि यो अस्पताललाई अहिले साउन 1 गतेदेखि सम्पूर्ण चाहिँ यहाँ चाहिँ आर्थिक कारोबार रोकिएको छ। हामी यहाँ चाहिँ कसरी हुन्छ यस कर्णाली भेगका जनतालाई सेवा सुविधा दिन भनेर अहोरात्र हामी खडेका छौँ। आफ्ना बालबच्चा नमानेर, आफ्नो परिवार नमानेर हामीहरू चाहिँ सम्पूर्ण चाहिँ कर्मचारीहरू लागिरहेको अवस्थामा यस्ता व्यक्तिहरू राजनीतिक स्वार्थका लागि कलियुगमा चाहिँ दुर्योधन र रावण भएर निस्किएका छन्। तर यिनलाई पनि परास्त गर्नलाई धर्म भनेको धर्म नै हो, सच्चाको जित हुन्छ भनेपछि हामी जितेर छोड्नेछौँ।
यो खबरको सत्य तथ्य र निष्पक्ष बुझ्नका लागि हामीलाई अन्तिमसम्म सुनेर वा हेरेर साथ दिन भने नभुल्नुहोला। नमस्ते दर्शकबिन, सर्वप्रथम सबैलाई हाम्रो कर्णाली टिभीमा स्वागत छ। यदि हाम्रो कर्णाली टिभीमा जोडिन चाहनुहुन्छ भने लाइक, सब्सक्राइब र छेउमै रहेको बेल आइकनलाई थिच्न भने नभुल्नुहोला। कहाँबाट र कुन देशबाट हेर्दै हुनुहुन्छ यो भिडियो 3 करोड नेपालीसम्म पुर्याउन सक्दो सेयर गर्न भने नभुल्नुहोला। साथै तपाईका मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा आएर कमेन्ट गर्न पनि नभुल्नुहोला।
हाम्रो आर्थिक अवस्था के रह्यो र हामीले कोभिडसँग कसरी झेल्नु पर्यो, यसमा हामीले यो कर्णाली प्रदेशको प्रदेश अस्पतालले के भूमिका खेल्यो भन्ने कुराहरू म सबैलाई जानकारी गराउन चाहन्छु। विगत 4 वर्षको तुलनामा हाम्रो अस्पतालमा ओपिडी सेवा वृद्धि भइरहेको छ। गत साल मात्रै अथवा कोभिडका कारणले अलिकति ओपिडीमा आउने बिरामीको सङ्ख्या घट्नु स्वाभाविकै हो। केही सङ्ख्या घटे तापनि इमर्जेन्सीमा र माथि इन्डोरमा एडमिसन हुने बिरामीहरू लगभग हामीकोमा 20-30% बढ्नु भएको छ। त्यस्तै गरेर अपरेसनको कुरा गर्दाखेरि मेजर अपरेसनहरू गत 4 वर्षको तुलनामा अहिले लगभग 50% चाहिँ हामी कहाँ अपरेसन सेवा चाहिँ हामी कहाँ सङ्ख्याहरू बढेको छ। माइनर अपरेसनहरू पनि त्यस्तै बढेको छ। डेलिभरी सङ्ख्या पनि 20-30% चाहिँ नि 4 वर्षको तुलनामा अहिले चाहिँ बढिरहेको छ। ल्याबको तुलना गर्दाखेरि कमसेकम 50% टेस्टहरू हामीकहाँ 4 वर्षको तुलनामा अहिले चाहिँ बढी टेस्टहरू भइरहेका छन्। सिटी स्क्यान सेवा तत्कालीन चाहिँ सङ्घीय मन्त्रालय स्वास्थ्य मन्त्रालयबाट व्यक्तिगत पहल गरेर सिटी स्क्यान सेवा 2 वर्ष 2.5 वर्षदेखि लगभग 3 वर्ष हुन थाल्यो। निरन्तर हामीले चाहिँ नि अटुट रूपमा चाहिँ सेवा दिइरहेका छौँ, जसले गर्दा गत साल मात्रै हामीले चाहिँ डबलभन्दा बढी सेवा 1329वटा टेस्टहरू सिटी स्क्यान चाहिँ हामीले गरेछौँ। कोभिडका बिरामीहरूको हकमा यस अस्पतालमा छुट्टै एउटा पहिचान रह्यो। किन भन्दाखेरि अघि नै हाम्रो मन्त्रीज्यूलाई पनि मैले जानकारी गराएँ, सबैलाई हामीलाई थाहा छँदैछ। हाम्रो अस्पताल छुट्टै 300 बेडको शैय्या भनेर तयार भएको अस्पताल खोक्रो थियो। यस वर्ष अस्पताललाई नै अब कोभिडको न्यु पारेर कसरी अलिकति चाहिँ नि सरसामग्रीहरू, बेडहरू चाहिँ नि खरिद गर्ने भनेर त्यही अनुसार हामी प्लान गऱ्यौँ। मुख्यमन्त्रीज्यू लगायत सम्पूर्ण मन्त्री परिषद, सामाजिक विकास मन्त्रीज्यू लगायत हामी सम्पूर्ण अस्पताल टिमहरू लागेर पहल गरेर छलफल गरेर हामीले चाहिँ नि 300 शैय्याको यो अस्पतालमा बिरामी आउनलाई हामीले बेडहरू तैनात गरिरहेका छौँ। त्यस्तै गरेर चाहिने भन्दा बढी मात्रामा हामीले चाहिँ भेन्टिलेटरहरू चाहिँ प्राप्त गरेका छौँ। यहाँ आफैले पनि केही खरिद गरेका थियौँ, जुन चिजहरू संसारको उत्कृष्ट कम्पनीहरूबाट चाहिँ हामीले खरिद गरेका छौँ। त्यस्तै गरेर विभिन्न विभागमा जस्तो डर्माटोलोजी विभागको डाक्टर साहब हुनुहुन्छ, इएनटीको डाक्टर साहब हुनुहुन्छ, उहाँहरूकै सिफारिसमा हामीले टिचिङ हस्पिटलमा हुने सामान, भरतपुर क्यान्सर अस्पतालमा हुने सामान, उत्कृष्ट सामान, कोही जर्मनीका सामानहरू, कोही अमेरिकाका सामानहरू हामीले खरिद गरेर यस अस्पतालमा तैनात गरेका छौँ। किन भन्दाखेरि यो सामानहरू ल्याएर थन्काएर राख्नलाई हामीले ल्याएको होइन। यो सामानहरू यो 300 बेडको शैय्यालाई कर्णाली प्रदेशका जनताहरूलाई सेवा दिनलाई र हाम्रा डाक्टर साहबहरूलाई चाहिँ काम गर्नलाई चाहिँ वातावरण बनाउनलाई हामीले ल्याएर राखिएको। तर सत्ययुगका चाहिँ रावण र चाहिँ दुर्योधन जस्ता पनि यो कलियुगमा पनि जन्मिरहेका छन् दुईजना, जसका कारण यस अस्पतालको वातावरणलाई धमिल्याउने कारण काम चाहिँ भएको छ।
एक दुईजनाले गर्दाखेरि यो अस्पताललाई अहिले साउन 1 गतेदेखि सम्पूर्ण चाहिँ यहाँ चाहिँ आर्थिक कारोबार रोकिएको छ। अस्पतालका कर्मचारी विशेषज्ञ सेवाबाट सञ्चालन कुनै पनि कर्मचारी यहाँ चाहिँ 58 जना कर्मचारी यहाँ भएन भने अस्पताल ठप्प हुन्छ। ल्याबमा हामीले 24 घन्टा सेवा दिइरहेछौँ, एक्सरेमा 24 घन्टा सेवा दिइरहेछौँ, बिलिङमा 24 घन्टा सेवा दिइरहेछौँ, अल्ट्रासाउन्ड गर्ने डाक्टर साहबहरू हुनुहुन्छ, त्यहाँ के अरे चाहिँ नि त्यो रिपोर्ट लेख्नलाई चाहिँ टाइप गर्ने बहिनीहरू छन्। सम्पूर्ण इन्डोरमा होस् या ओपिडीमा सम्पूर्ण कर्मचारी एउटा विशेषज्ञ डाक्टरदेखि लिएर तल्लो स्तरको कर्मचारीहरूलाई हामीले 58 जना त्यो विशेषज्ञ सेवा डाक्टर मात्रै होइन अन्य कर्मचारीलाई राख्ने निर्देशिका अनुसार हामीले प्रदेश सरकारको भनाइ अनुसार हामीले राखेको हो। यति राम्रोसँग म्यानेजमेन्ट भइरहेको अस्पतालमा एक दुईजनाले गर्दाखेरि यसमा चाहिँ बाधा अडचन भएर हाम्रा साथीभाइहरूले 58 जनाले माघदेखिको तलब खान पाएका छैनन्। आमा सुरक्षाको कारणमा 10 जना कर्मचारी हाम्रो हुनुहुन्छ। अब यो महिनादेखि हामीले उहाँहरूले जागिर खाने अवस्था छैन। साउनको महिनादेखि नै हो बजेट हामीलाई अपुरो आएको छ। सङ्घीय मन्त्रालयमा पनि हामीले अनुरोध गरेका छौँ, प्रदेश सरकारले अनुरोध नगर्ने त कुरै भएन। तत्काल हामीले अनुरोध गरेका छौँ, यो बजेटहरू अपुग छ, हामीलाई दिनु पर्यो भनेर हामीले साउनदेखि लागिरहेका छौँ। तर साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन 8 महिना बुझ्दा पनि कुनै पनि चाहिँ सुनवाई चाहिँ भएको छैन। मुख्यमन्त्रीज्यू लगायत मन्त्री परिषदबाट, सामाजिक विकास मन्त्रीबाट पूर्ण हामीलाई सहयोग भएको छ, त्यसमा हामीलाई केही गुनासो छैन। तर त्यसपछिका कर्मचारी र हाम्रै यसभन्दा अगाडिका चाहिँ नि विकास समिति भनाउँदाको चाहिँ नि एकजनाको नामले गर्दाखेरि यो अस्पतालको वातावरण धमिल्याउने काम भएको छ। हामीले काम गर्दा गर्दै विभिन्न किसिमको बाधा अडचनहरू यहाँ चाहिँ आए। यो पोलिटिक्स गर्ने थलो होइन, हामी यहाँ राजनीति गरेर बसेका छैनौँ। हामी यहाँ चाहिँ कसरी हुन्छ यस कर्णाली भेगका जनतालाई सेवा सुविधा दिन भनेर अहोरात्र हामी खडेका छौँ। आफ्ना बालबच्चा नमानेर, आफ्नो परिवार नमानेर हामीहरू चाहिँ सम्पूर्ण चाहिँ कर्मचारीहरू लागिरहेको अवस्थामा यस्ता व्यक्तिहरू राजनीतिक स्वार्थका लागि कलियुगमा चाहिँ दुर्योधन र रावण भएर निस्किएका छन्। तर यिनलाई पनि परास्त गर्नलाई धर्म भनेको धर्म नै हो, सच्चाको जित हुन्छ भनेको चाहिँ हामी जितेर छोड्नेछौँ। त्यसका लागि हामी सम्पूर्ण कर्मचारीहरू हामी एकजुट भइरहेका छौँ, हामी लागिरहेका छौँ, हामीले चाहिँ अगाडि बढिरहेका छौँ। कसैले चाहिँ धम्काउँदैमा, कसैले चाहिँ कम्प्लेन गर्दैमा हाम्रो काम रोकिनेवाला छैन। यस अस्पतालमा हामी 300 बेड सर्नलाई हाम्रो चाहिँ सामाजिक विकास मन्त्रीज्यूले 3 महिना अगाडि चाहिँ ल मेरो यो आदेश हो, त्यतिखेर सचिवज्यू पनि हुनुहुन्थ्यो, हाम्रो निर्देशकज्यू लगायत सम्पूर्ण हामी चाहिँ त्यहाँ थियौँ, उपस्थित थियौँ, कमसेकम 10-15 जना। त्यतिखेर उहाँले मेरो निर्देशन 28 गते प्रधानमन्त्रीलाई ल्याएर हामी चाहिँ नयाँ भवन उद्घाटन गर्ने भनेर चाहिँ उहाँले भनेको कमसेकम 3 हप्ताको टाइम दिनुभएको थियो। अहिलेसम्म 3 महिना बितिसक्यो, एक पैसाको बजेट चाहिँ त्यहाँबाट रिलिज भएको छैन। हामी चाहिँ मन्त्रीज्यूहरूलाई हामी दोष दिन चाहन्नौँ। एउटा चाहिँ सानोतिनो बहानाका नाममा 58 जना कर्मचारीमा 2 जना डाक्टर छन्, अरू चाहिँ डाक्टर बाहेक विशेषज्ञ सेवामा चाहिँ किन चाहियो, निकालिदिनुहोस् भन्नुहुन्छ एकजना व्यक्तिले। निकाल्ने बित्तिकै के हुन्छ, अस्पताल ठप्प हुन्छ। अनि के गर्ने, यो अस्पतालको जसरी चाहिँ प्रगति भइरहेको छ, जसरी यहाँका बिरामीले सेवा पाइरहेका छन्, बदनाम गराउने काम चाहिँ एक दुईजनाबाट सुरुवात भएको छ। त्यसलाई हामीले चाहिँ चिरेर चाहिँ निष्क्रिय बनाउन चाहिँ आवश्यक छ। यो कुरा सबै हामी स्टाफले, सम्पूर्ण प्रदेश अस्पतालका चाहिँ स्टाफले बुझ्नु जरुरी छ। उल्टो हामीले चाहिँ गरेको कामलाई हामीलाई बदनाम गराउनलाई एक दुईजना मान्छेले राजनीतिक चाहिँ नि पूर्वाग्रह राखेर यो अस्पताललाई धमिल्याउने काम गर्यो त उहाँहरू चाहिँ नि सक्सेस नभएको कारणले बाहिर चाहिँ बग्दै हिँड्नु भएको छ। अघि पछि चाहिँ सुर्खेतमा नबस्ने, अहिले चाहिँ एक दुई वर्ष यहाँ सुर्खेतमा आएर बस्ने भन्दैमा उहाँहरूलाई चाहिँ सबैले चाहिँ नमस्ते गर्नु पर्यो। ए बाबा, हामी त 30 वर्षदेखि यहाँ लागिरहेको छौँ त, अनि हामीसँग रिस गरेर हुन्छ? 30 वर्षसम्म काम गर्नुहोस् न यस अस्पतालमा, यो क्षेत्रमा, अनि पो जनताले चिन्छ नि त। मलाई नमस्ते गऱ्यो, उहाँले नमस्ते गरेर ठुस्सो हुने, अब हुन्छ यसरी? यस्ता किसिमका प्रति नकारात्मक सोच भएका मान्छेहरू पनि भएका कारणले हामीलाई काम गर्नलाई केही बाधा अडचन आएको थियो, तर हामी त्यसमा डराउनेवाला छैनौँ। हामी चाहिँ आफ्नो चाहिँ उद्देश्य लिएर अगाडि निरन्तर बढिरहेका छौँ। हामीकोमा 779 जना के अरे चाहिँ हामीकोमा चाहिँ कोभिडका बिरामीहरू भर्ना हुनुभयो। त्यसमध्ये मेरो असीम मित्र मेरो डाक्टर हरि सापकोटालाई हामीले गुमाउनु पर्दा उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। लामो समयदेखि सेवा गर्दा गर्दै हामीले गुमाउनु पुग्यौँ। त्यस्तै गरेर अरू 14जना 15जनालाई हामीले यस अस्पतालको हाम्रो आइसोलेसन आइसियुबाट चाहिँ हामीले गुमाउनु पर्यो। अहिले आएर सिकिस्त बिरामीहरूको सङ्ख्या एडमिसन गर्ने हाम्रो मात्रै एउटा अस्पताल हो कर्णाली प्रदेशमा, सायद अन्त बिरामी नभएर पनि होला। यहाँ चाहिँ निरन्तर बिरामीले सेवा पाइरहनु भएको छ, तर बजेट चाहिँ आएको छैन साउनदेखि। अनि टेस्टको हकमा भन्नुहुन्छ भने यो जुन चाहिँ नि हामीले चाहिँ नि कोरोनाको टेस्ट गरिरहेछौँ नि, त्यो चाहिँ हामीले गर्ने कुरा होइन। खास त प्रदेश सरकारले अथवा चाहिँ सामाजिक विकास मन्त्रालय, त्यसमा पनि स्वास्थ्य निर्देशालयको काम थियो, तर त्यो काम चाहिँ हाम्रो टाउकोमाथि हालियो। तैपनि हामी पछाडि हटेनौँ, हामीले सञ्चालन गरिरहेछौँ अहिलेसम्म प्रयोगशाला। तर त्यहाँ प्रयोगशालामा प्रयोग हुने मेसिन के अरे सरसामग्रीहरूको अहिलेसम्म चाहिँ साउनदेखि पैसा बजेट चाहिँ हामीलाई प्राप्त भएको छैन। हामीले कसरी चलाइरहेको होला काम, त्यो कुरा हामीलाई थाहा छ र यस सम्बन्धी जानकारी हुने ल्याबका साथीहरूलाई थाहा होला, प्रशासन लेखालाई थाहा होला। जम्मा 51,160 टेस्टहरू गर्यो, जो कर्णाली प्रदेशको सबभन्दा बढी टेस्ट गर्ने यो चाहिँ नि हाम्रो प्रदेश अस्पताल हो, जसमध्ये 5358 जना पोजिटिभ हुनुभयो। त्यो पनि सुर्खेतमा नै बढी चाहिँ अहिले भेटिएको छ। कर्मचारीको हिसाबमा हेर्दाखेरि दरबन्दी हुनुपर्ने हाम्रो चाहिँ 325 जना, अहिले हामी छौँ कति त जम्मा 87 जना। अवस्था यस्तो छ। विशेषज्ञ सेवाबाट हामीले 58 जना राखेका छौँ। अन्य कार्यक्रम करारबाट गरेर 115 जना यसरी चाहिँ डाक्टरदेखि लिएर सम्पूर्ण स्टाफ भएका कारणले मात्रै यो अस्पताल यसरी चाहिँ अगाडि स्मुथली बढ्न सकेको छ। झन त हामी कहाँ 268 जना कर्मचारी हामी कहाँ छौँ, तर हुनुपर्ने दरबन्दी 325मा जम्मा थायी कर्मचारी 87 जना छौँ। बेसिकल्ली हामीले चाहिँ नि हामी कहाँ नगएको भनेको चाहिँ डाक्टर नै हो। यस्तो अवस्था छ। यस्तो हुँदाहुँदै पनि यसरी चाहिँ स्मुथली सञ्चालन गर्दा गर्दै पनि बाधा अडचन आइरहेका छन्। यसलाई हामीले सुझाउने प्रयास चाहिँ अवश्य पनि हामीले गर्नेछौँ। अनि यो वर्षमा हामीले गरेको प्लान के थियो त भन्दाखेरि यो 300 बेडको शैया हामीले चाहिँ नि माथिबाट तल सार्न नसकेका कारणहरू मैले लगभग भने। ओटी तयार भएको छैन। पहिला आएको चाहिँ मेसिन औजारहरू म्यामोग्रामदेखि लिएर चाहिँ नि धेरै मेसिन औजारहरू तपाईँको रेडियोलोजी डिपार्टमेन्टमा सिटी स्क्यानदेखि लिएर म्यामोग्राम छ। क्यान्सर भएका चाहिँ स्तनमा क्यान्सर भएका शङ्कास्पद महिलाहरूलाई बाहिर जानु पर्दैन। नेपालको चाहिँ नि यो स्तरको पहिलो अस्पताल होला जहाँ चाहिँ यस्तो खाले मेसिन छ। त्यो पनि इन्डियामा बनेको चाइनाको नक्कली मेसिन होइन, जर्मनीको मेसिन छ। यहाँ कुनै पनि घोटाला केही भएको छैन। हामीले चाहिँ नि इलेक्ट्रिक हिसाबमा टेन्डर आह्वान गरेर त्यसरी चाहिँ नि घटाउ घटाउमा त्यसरी चाहिँ नि टेन्डर गरेका छौँ। बेडहरूको कुरा गर्नुहुन्छ भने एकजनाले 30% घटाउ गरेर चाहिँ नि उसले टेन्डर पारेको छ र हामीले सामान जुन हिसाबले हामीले चाहिने हो उसलाई घाटा पर्ने गरी सामान चाहिँ फिर्ता गरी गरी हामीले त्यसरी क्वालिटीका सामानहरू भित्राएका छौँ। यहाँ हामीले डायलिसिस सेवा माथि चाहिँ नि 3टा मात्रै डायलिसिस हामीले जुगाड गरेर चलाइरहेका छौँ। हामीले सीमित नर्सिङ स्टाफहरू, सीमित डाक्टर हुँदाहुँदै पनि यो प्रदेशका जनताले दुःख नपाउनु भनेर डायलिसिस माथि चलाइरहेको धेरै वर्ष भइसक्यो, जो यो स्तरका अस्पतालमा कुनै पनि सञ्चालन खास छैन भने पनि हुन्छ डायलिसिस सेवा। अर्को कुरा आइसियु र एनआइसियुको सेवा यो स्तरको अस्पतालमा इभन नेपालमा अस्ति भर्खर सुरु भएको एनआइसियुको सेवा पहिलो सुरु गरेका छौँ हामीले, त्यो पनि फ्रीमा गरेको पहिला। अहिले प्रचुर मात्रामा बजेट पनि आएको छैन। आइसियु सेवा एउटा चाहिँ व्यक्तिगत पहलमा हामीले चाहिँ हाम्रै आफ्नै आफन्तसँग 50 लाख रुपियाँ चाहिँ मागेर आइसियु सेवा चाहिँ यसरी सुरु गरेको अवस्था हो।